नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। अहिले म पश्चिम सिक्किम लेकसेप स्थित जहाँ साकेवा पर्व सेलिब्रेसन भइरहेको छ त्यहाँ उपस्थित भएकी छु र यो साकेवा पर्व राई समुदायको तीन धार्मिक संस्था मिलेर आयोजना गरिएको भनेर हामीलाई जानकारी गराएको छ र अघि स्टेजबाट सम्बोधन भएको थियो। विशेष गरी राई समुदाय कुनै पनि धर्ममा परे तापनि हामी एक हौँ भनेर सन्देश दिनको निम्ति यो साकेवा पर्व आज यहाँ पालन गरिएको भनिएको थियो र अहिले तिनै धार्मिक संस्थाबाट सदस्यहरू हामीसँग हुनुहुन्छ, यो अर्गनाइजिङ गर्ने मेम्बरहरू हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। तपाईँहरू तिनैजनालाई स्वागत छ है। साकेवा पर्वको जुन सेलिब्रेसनहरू हामीले धेरै वर्ष अघिदेखि नै कभरेजहरू दिँदै आएका हौँ, हामीले पनि सहभागिता जनाएका हौँ र आजको एउटा नयाँ कुरा के देखियो भने क्रिस्चियन समुदाय, हेभेनली पाथ र अन्य जति पनि राई समुदायहरू हामीले यहाँ एकट्ठा भएर यो साकेवा पर्व सेलिब्रेसन गरेको हामीले पाएका छौँ है। के सन्देश दिन खोजिएको हो? के अहिलेसम्म राई समुदाय एक थिएनन्, एकतामा बाँधिएका थिएनन् र नयाँ तरिका हो यो जोड्ने, नयाँ कोसिस गरिएको हो या एउटा जुन धर्म, एउटा जुन पर्व मात्रै सेलिब्रेसन गरिएको, के भन्न खोजिएको हो? तपाईँबाट सुरु गर्न चाहन्छु, तपाईँको नाम?
म टिभी राई, म क्रिस्चियन समुदायबाट छु र विशेष गरी अब योपालि 2022को हामीले साकेवा हामी सबै अब खम्बुवान किराँत जातिबाट यो गर्ने निधो भयो र विशेष गरी हामी धेरै अब हाम्रो राई जातिमा धेरै धर्महरू, विभिन्न धर्महरूमा हामी बाँटिएको छौँ। हामी हेभेनली पाथसँग छौँ भने हामी क्रिस्चियनमा छौँ अनि हामी साधु धर्ममा धेरै हामी अब साईमा धेरै छौँ र हामी जति नै धर्ममा बाँटिए हामी भिन्न भिन्न अब आस्थामा बाँचे पनि हामी राई त राई नै हौँ भन्ने हाम्रो एउटा यो थिम हामी भित्र निकाल्न सक्यौँ। अनि ताकि अब यहाँ कतिचोटि अब कुरा यस्तो हुन्छ, अब राईहरूमा पनि अब एकेआरएस मान्ने अलग्गै, क्रिस्चियन मान्ने अलग्गै, हेभेनली पाथ अलग्गै भनेर हामी विभाजन भएको जस्तो देखिन्थ्यो सधैँ। त अब हामी यो चाहिँ हामी नगरौँ, किनभने हाम्रो म क्रिस्चियन भएँ, कोही हेभेनली पाथ भनेर पाछा समेत हामी एउटा जुन हाम्रो एउटा वंशावली कुराहरू हुन्छ त्यो चाहिँ हामी त्यही नै हो। हामी क्रिस्चियन हुँदा बित्तिकै हामी हाम्रो त्यो पाछा समेत फ्याँकेर हामी क्रिस्चियन भएको हुँदैनौँ भन्ने हाम्रो यो कतिवटा कुरा हामी बातचित भयो। अनि यो हिसाबले नै हामी हाम्रो राईको पास्टर्सहरू पनि हुनुहुन्छ, अन्त उहाँहरूसँग बातचित गऱ्यौँ। अन्त हामी के फरक छ त हाम्रो यो पुरानो हाम्रो एकेआरएससँग चाहिँ भन्दाखेरि होइन, अलिकति हामी एकअर्कामा नजिकमा आएर हाम्रो बातचित नभएको मात्रै हो। तर यो उँधौली साकेवा चाहिँ यस्तो हो, जसरी हाम्रो बाइबल आधारित हेऱ्यो भनेदेखि चाहिँ हामी उँधौली साकेवामा यो thanks giving service भन्छ, यो धन्यवादको एउटा यो सेवा भनौँ न, जति पनि बालीबाट उब्जेको फुलेको फलेको जति पनि अगौटे फलहरू हामी पनि एउटा त्रिएक परमेश्वरलाई चर्चमा पुऱ्याएर धन्यवाद चढाउँछौँ सबै अब एउटा विधि विधानसँगै। भनेपछि यहाँ साकेवामा पनि हाम्रो जातिहरूले यही कुराहरू गरिरहेको छ। त हामी यसलाई एकै मुष्टमा गरेर हामी आफ्नो आफ्नो स्टलमा आफ्नो आफ्नो तरिकाले पास्टर्स राखेर त्यहाँदेखि एउटा त्यो सबै अब सर्भिसको विषय लिएर हामी भन्यौँ भनेदेखिलाई सायद हामी युनाइटमा हुन्छ भन्ने कुराहरू हामी यही बातचित भएर अनि हामीहरू हाम्रो यहाँको साकेवा सेलिब्रेसनको हाम्रो आयोजक समितिसँग बातचित गऱ्यौँ। उहाँहरूले पनि हामीलाई अनुमति दिनुभयो। अनि अनुमति दिँदाखेरि यसरी नै हाम्रो साथमा हाम्रो हेभेनली पाथको पनि साथीहरू हुनुहुन्थ्यो। अनि उहाँ सबै हामी कोर्डिनेट गर्दाखेरि चाहिँ यो त एकदमै राम्रो कुरा भयो। अनि हामी यही चाहन्छौँ, जति हामी भेदभाव नगरी हामी सबै अब राई जातिहरूमा जति हामीले गरेको रीतिरिवाज जति पनि छ कल्चरहरू छ त्यसलाई चाहिँ हामीले अप्नाउनुपर्छ भन्ने खालको कुराहरू हुँदैछ। किनभने जसरी हामी के हेर्छौँ भने हामी नागाल्यान्डलाई हेर्छौँ अनि त्यो चाहिँ एउटा क्रिस्चियन स्टेट हो। त्यहाँको नागाहरूले तपाईँको सबै क्रिस्चियन भए पनि उहाँको आफ्नो वेशभूषामा आफ्नो कल्चरलाई प्रिजर्भ गरेको छ। अनि हाम्रो पनि एउटा क्रिस्चियन दाजुभाइहरूको पनि के छ भने हाम्रो भाषालाई, लिपिलाई संरक्षण गर्ने, अब सुरक्षा गर्ने हाम्रो पनि जिम्मेवारी छ। यही हिसाबले हामी अनि उहाँहरू आयोजक समितिसँग बसेर अनि हाम्रो सबै सल्लाह मिल्दाखेरि चाहिँ उहाँहरूले हामीलाई एउटा जग्गा दिनुभयो।
कति जति क्रिस्चियन समुदायबाट कति जति आज यस साकेवामा पार्टिसिपेट गरेको तपाईँले सोच्नुहुन्छ?
आज त लगभग हाम्रो क्रिस्चियनबाट हाम्रो धेरै कम्ती नै छ, थोरै छ हामी यहाँ चाहिँ। लगभग हामी त त्यस्तो बेसी आज हामी भन्न सक्दैनौँ, किनभने यहाँ हामी 6-7 जना जस्तो पास्टर्स बाबुहरू हुनुहुन्छ अनि मण्डलीहरू थोरै हुनुहुन्छ अहिले। किन हामी यो सन्देश सबैसँग बताउन सकेको छैनौँ, किन सर्ट टाइम भयो। अन्त हामीले आशा गरेको छौँ फ्युचरमा हामीले यहाँदेखि उता हामीले यसरी नै एकजुट हुने हामीले आशा राखेको छौँ।
एउटा सन्देश दिनुभयो एकजुट हुने है, र एउटा यहाँ प्रश्न के उठ्छ भने पूर्व सरकार है अब राई समुदायको मुख्यमन्त्री हुनुहुन्थ्यो र त्यो टाइममा अहिले आएर जब सरकार ढलेको छ है र अहिले आएर यसरी राई समुदाय एकजुट हुने जुन कोसिस गरेको देख्दाखेरि के पहिला राई एक थिएनन् त भन्ने प्रश्न पनि उठ्छ नि है। तपाईँ कसरी यसलाई एन्सर दिन चाहनुहुन्छ र विशेष गरी यो जुन एकजुटता देखाउने उद्देश्य अहिले आएर किन आयो?
Thank you madam. यो यस्तो हो, अब पहिलाको सरकार र अहिलेको सरकार, अब सरकारप्रतिको आफ्नो आफ्नो कार्यक्रम, आफ्नो आफ्नो नीति नियम हुन्छ। यो चिजमा म बेसी केही बोल्नु चाहन्न, तर पहिला पनि भएकै हो। पहिला पनि राईहरूलाई धेरै काम गरेको छ। राईहरूको यो एकेआरएस यो इत्यादि यति ठुल्ठुलो रोदुङखिमहरूदेखि लगेर विभिन्न राईको घरहरू दिएकै छ, भएकै छ। अब त्यो नदेखेको मात्रै हो, मान्छेले हाइलाइट गर्नु नसकेको मात्रै हो, नभए दिएकै छ। अब अहिले आएर पनि झन् उहाँले पनि अब गर्नुहुँदैछ कि लुम्सेमा पनि उहाँले धेरै हेल्प गर्नुभएको छ, यहाँ रोदुङखेममा पनि गर्नुभएको छ। यस्तो केही छैन, सरकारको तर्फबाट हामीलाई जहिले पनि ब्लेसिङ छ र त्यो ठिकै छ। यसमा मेरो केही भन्नु छैन है। तर अब प्रजातान्त्रिक देश र राज्यमा बसेपछि अब आफ्नो आफ्नो राइट छ, आफ्नो आफ्नो
किन अहिले आएर चाहिँ यसरी एकता हुने, एकता देखाउने सबै हामी राई
है। यो पहिलादेखि थियो, ठुलो बडाहरूले अलिकति काहीँ उहाँहरूको मात्रै अलिकति दबदबाउ जस्तो भएर यो सानो मान्छेले चाहिँ बोलेको कुरा नबिक्ने अलिकति त्यस्तो काहीँ न काहीँ थियो, डिफिकल्ट त्यो थियो। र अहिले आएर सबै सानो सानो नानीहरू पनि जागरुक भयो। आज घरमा नानी छोराछोरीले पनि हामीलाई गाइड गर्नु थाल्यो। पछि तपाईँहरूले आज देख्नुभयो हाम्रो जुन चाहिँ कन्सेप्ट छ, आज स्टेजमा हेर्नुभयो, आज तपाईँको जाँडको ढुङ्ग्रो छैन, केही छैन है। जस्तो यता एकपट्टिको हात हेभेनली हो भने अर्कोपट्टिको हात होइन क्रिस्चियन समुदाय हो र उहाँहरू पनि यसरी नजिक आउँदैछ भने हामीले यसरी ठाउँ दिनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। र एउटै पुर्खाको छोराछोरीहरू हौँ, धर्म जेसुकै मान्न भयो, यसमा कुनै कसैको आर्गुमेन्टै छैन। म भोलि क्रिस्चियन हुनसक्छु, उहाँ अर्कोपट्टि जानु सक्छ। धर्म परिवर्तन हुने राज्य र होइन राष्ट्र र राज्यमा यसमा कुनै दोमत छैन। तर अब एकजुट भएर है जसरी भए पनि हाम्रो भेष मिल्छ, भूषा मिल्छ, हाम्रो भाषा मिल्छ, हाम्रो पुर्खा मिल्छ, हाम्रो संस्कार संस्कृतिहरू जम्मै मिल्दैछ। पछि चाहिँ हामी एकजुट भएर मैले अघि पनि भने है, हामीले यो झलकहरू केन्द्र सरकारलाई दिएर देखाएर हामीले एउटा जनजातिको मान्यता हासिल गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। क्रिस्चियनको पनि त्यही हो, अरू सनातन धर्मको पनि त्यही हो र हेभेनलीको पनि त्यही हो है। म्याडम।
हेभेनली पाथबाट तपाईँले रिप्रेजेन्ट गरिरहनु भएको छ है, तपाईँको विचार के रहेको छ आजको यो साकेवा पर्वलाई लिएर?
विशेष गरेर म आज हेभनली पाथ अर्गनाइजेसनको एज अ युथ हजुरको माझमा अगाडि आएको छु र विशेष गरेर अघि हजुरले पनि प्रश्न गर्नुहुँदै थियो, अघिल्लो सरकारदेखि जब सरकार ढलेपछि मात्रै युनाइट भएको भन्ने कुरामा तपाईँले प्रश्न खडा गर्नुभएको थियो। यो होइन, हामी चाहिँ क्रिस्चियन हेभनली पाथ र एकेआरएस मिलेर केवल हाम्रो संस्कार संस्कृति बचाउनुपर्छ भन्ने मात्र उद्देश्य हो। कुनै पनि हामीले पोलिटिकल भिजन हाम्रोमा केही छैन। र विशेष गरेर एज अ हामी गुरु हजुर हामी मानेको हेभनली पाथ अर्गनाइजेसन म बिलङ गर्छु र हामीलाई गुरु हजुरले सिकाउनु भएको भन्ने चाहिँ केवल यति मात्रै हो। सुप्तुलुङ राख, हाम्रो राईको सुप्तुलुङ हुन्छ, चुल्हा ढुङ्गा हुन्छ, चुल्हा ढुङ्गा पुज्छौँ हामीहरू एउटा एज अ राई कम्युनिटीले। त्यसमा बलिभोग मात्रै नगर, अरूको ज्यान नल्याऊ, अरूको प्राण त्यहाँनिर हत्या नगर, त्यति मात्रै, अरू जे गर गर भनेर गुरुजीले हामीलाई सिकाउनु भएको छ। त्यस कारण हामी हेभनली पाथ अर्गनाइजेसनका कति युवाहरू कति हामी बुझ्दैनौँ होइन, गुरुजीले कुन भिजन हामीलाई गाइडलाइन दिनुभएको छ त्यहाँदेखि हामीले ट्र्याक चेन्ज गरेको छौँ। कसैले टोटली हेभनली पाथ अर्गनाइजेसन हामी लागिरहेको छ भने कसैले त्यो संस्कार संस्कृति छोडेको छ। तर अब यो हाम्रो भिजन चाहिँ यो हो भने अब उहाँहरूले पनि अप्नाउनुपर्छ, किनभने गुरुहरूको एउटा क्लियर भिजन भनेको बलिभोग मात्रै नगर्नु र जहाँ रक्सी नचलाउनु हो। त्यति बेसी सेवन गऱ्यो भने आफू इकोनोमिकली हामी आर्थिक अवस्थामा हामी धेरै कमजोर भएर जान्छौँ। हामीले बलिभोग गऱ्यौँ भने पनि हामी आर्थिक अवस्थामै हामी कमजोर भएर जान्छौँ। तर त्यो कुरालाई सबै ब्यालेन्स लिएर चाहिँ हाम्रो भाषा, साहित्य र संस्कृति हामी बचाउनुपर्छ। अनि गुरुजुले पनि भन्नुहुन्छ भाषा, साहित्य र संस्कृति मासे जाति मासिन्छ। त्यसैले हामीले आफ्नो भाषा, साहित्य र संस्कृति नमास्छौँ भन्ने उद्देश्य। यसपालि चाहिँ हामीले यो लेक्सेपको खेला मैदानमा एउटा एकेआरएस, क्रिस्चियन र हेभनली पाथ मिलेर एउटा कोलाबोरेसनमा एउटा साकेवा पर्व मनाएका छौँ। र यसको भिजन म यही अब मिडियाद्वारा यही भन्न चाहन्छु कि कुनै पनि हजुरहरूले पोलिटिकल भिजनले नहेरिदिनुहोस्, किन हाम्रो एउटै मात्रै उद्देश्य हो, हाम्रो भाषा साहित्य र संस्कृति बाँच्नुपर्छ। किनभने आज सिक्किममा हेर्नु पऱ्यो भने आज लेप्चाले लेप्चाको आफ्नो संस्कार संस्कृति अप्नाएर गएको छ। भर्खर मात्रै लोसुङ नामसुङमा उहाँले देउसी खेलिरहनु भएको छ आफ्नो भाषाबाट भने कति लिम्बूले पनि आफ्नै पर्व मनाइराखेको छ। किन अब हामी चाहिँ राई पनि हामी जाग्नुपर्छ, किनभने अझै हामी राईको त भाषा लुप्त भएर जाँदैछ, दिनदिनै हराएर जाँदैछ। अब त्यसलाई पनि हामी अगाडि बढाउनुपर्छ भनेर हाम्रो यही मात्रै उद्देश्य हो।
के डर छ? किन तपाईँको कुरामा अहिले के निक्ल्यो भने राई भाषा, राई जातिको भाषा संस्कृति हराउँदै गएको छ भन्ने एउटा तपाईँले सङ्केत तपाईँको बोलीमा त्यो निक्ल्यो नि त, के हराउँदै गएको जस्तो लाग्छ तपाईँलाई?
यो अब यस्तो छ कि अब हाम्रो चाहिँ के भयो भने अब कतिजना अब जस्तै हामी क्रिस्चियन भयो अनि हामी अलिकति आफ्नो संस्कृतिबाट अलिक भागेको जस्तो देख्दो रहेछ। अनि त्यो देख्दा अहिलेको हाम्रो जेनेरेसनले पनि यो कुरालाई सचेत भएन भने साँच्चै हाम्रो फ्युचरमा हाम्रो भाइ बच्चा नानीहरूले चाहिँ सायद त्यतिखेर चाहिँ हामीलाई उहाँले राम्रो नजरले हेर्दैन होला भन्ने हामीले त्यो सोच्यो क्या हाम्रो। अन्त त्यस कारणले गर्दा हाम्रो भाषा मिल्छ, साहित्य मिल्छ भनेदेखि यसलाई किन हामी जोगडा नगर्ने? अब हिजोको दिनसम्म हामी अब एकअर्कामा तालमेल थिएन, अब हामी युनाइटमा हौँ। त्यो नै अब जात भन्छ नि, अब जाति अब भाषा लिपि जाति बाँचे चाहिँ अब जाति बाँच्यो भनेदेखि चाहिँ हाम्रो सबै उत्थान हुन्छ। तर हामीले आज युनाइट भएर त्यो केही त्यो भाषा जाति लिपि नै बाँचेन भने त भोलि दिनमा हाम्रो त केही हुनेवाला छैन। अनि अब यो जति पनि हामी अब विभिन्न धर्मको छौँ, अब हामी चाहिँ हामी जे जति गरे हामी राई नै हौँ। अनि हामी यो हिजोको सरकारमा त्यस्तो एकीकरण थिएन भन्ने कुरा होइन। अब आज पनि त्यो कुरा दोहोरिएर जाँदैछ हाम्रो अब समाजमा नि। अब चाहिँ यस्तो नहोस् भने अलिकति अब कन्सियस धेरैजना हाम्रो भाइ बहिनीहरू बढेर आयो, पढेर आयो, अनि सबैजनाले यो कुरालाई मानिलिनु भयो क्या। अनि हामीले अब हामी चाहँदैछौँ, हामी अब क्रिस्चियन जातिले पनि अब हाम्रो बाइबलहरू चाहिँ अब राईको संस्कृत भाषामा हामी उल्था गर्ने यो सोचिरहेको छौँ भनेदेखिलाई। अनि हाम्रो राईको छोराछोरी पनि हामीले भाषा पढ्नै पर्छ, किनभने राई नै हो। भोलिको दिनमा हामीले पनि त्यो कारणले गर्दा जति हाम्रो यो ट्रेडिसनल छ यो पनि हामी यसरी नै बचाउनुपर्छ भन्ने चाहिँ हाम्रो एउटा भित्रबाट जिज्ञासु। यो होइन कि अब हिजो राईको अब राई अब तपाईँको सामलिङ थियो र आज फेरि छैन भनेको यो होइन। किनभनेदेखि तपाईँको यसरी हामी त्यो कुरामा हेर्दैनौँ, तर हामी अब भोलिको दिनमा कोही पनि आउनुहुन्छ, किनभने सरकार त प्रजातन्त्रमा जो पनि फेरिन्छ। अनि यसले हामीलाई पोलिटिकलको कुरा पनि आउँदैन यहाँनिर, हामी यहाँनिर जाति सुरक्षाको कुरा मात्रै छ यसमा। अनि हामी कसैलाई त्यस्तो है दोष्नु पनि छैन यहाँनिर। अनि यो प्रजातन्त्रमा अब हामी अब सबै एकमत भएर काम गरेको मात्रै हो।
उहाँले अघि भन्नुहुँदै थियो एकता देखाएर है हामीले जुन चाहिँ ट्राइबलको माग गरिरहेको छौँ है, यसलाई पनि अगाडि बढाउने कुरा उहाँले राख्नुभयो, यसलाई कसरी तपाईँ एड गर्न चाहनुहुन्छ?
अब यस्तो हुन्छ, अब ट्राइबलको अघि मैले नागाल्यान्डलाई जोड्दै थिएँ। अब नागाल्यान्ड स्टेटले अब उसले अहिले धनु काँड सबै लिएर उनीहरूले ट्रेडिसनल पुरानो गर्छ, किनकि अब अहिले हामी क्रिस्चियन हुनु बित्तिकै हामीलाई फरेनको धर्म भन्छ, हामीलाई ट्रेडिसनलमा कतिवटा कुरा हामीलाई अलिक अलग अलग गरे जस्तो गर्नु खोज्छ है। तर अहिले हाम्रो क्रिस्चियनको तपाईँको स्टलमा नि हेर्नुभयो भने त्यहाँनिर हामीले काँड धनु जति जति पनि हाम्रो पुर्खाहरूले चलाएको हाई हतियारहरू उब्जनीहरू सबै हामीले प्रदर्शनी गरेको छौँ। त्यो कारणले गर्दा हामी त्यही कुरालाई हामीले पनि अब प्रिजर्भ गर्दै गएर सुरक्षा गर्दै लाँदैछौँ। अनि त्यो कारणले गर्दाखेरि सुरक्षा हुँदाखेरि अब हाम्रो हुनु त अब ट्राइबलको कुराहरू आउँछ, अब यो त अब इतिहासले बताउने कुरा हो। त्यही कारण इतिहास चाहिँ हाम्रो नमरोस्, हाम्रो बाजे पुर्खाहरूले गरेको सबै कुरा चाहिँ हामी देखाएर चाहिँ हामी चाहिँ साँच्चै नै एउटा पुर्खौली नै हामी है अब ट्रेडिसनल देखाएर चाहिँ हामी एउटा ट्राइबलको त भोलिको दिनमा अब त्यो हाम्रो जनजाति मिल्यो भने त सायद त्यो अर्कै कुरा हुन्छ है। अब त्यो हामी अब यो अहिले हामी भनि नहालौँ है यो, किन हामी अझै निकै कतिवटा कुरा गर्नु छ, यसमा भविष्यमा हेर्नेछौँ।